ललितपुरको इमाडोलमा 15 फिट बाटोलाई छोएका 3.5 आनामा बनेका घरको मूल्य छ 1 करोड 17 लाख पर्छ। गाडी पार्किङ गर्ने सुविधा पनि भएका यसै प्रकारको घर रहेको छ। घरका बारेमा सबै जानकारीका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। 15 फिट बाटोलाई छोएको छ, यसो प्रकारको छ। ललितपुरको इमाडोलमा भएका यसै प्रकारको दृश्य देखिन्छ। 3.5 आनामा बनेका घरको मूल्य छ 1 करोड 17 लाख छ। के कस्तो दृश्यहरू रहेको छ त, भित्रपट्टि के कस्तो छ त भन्ने विषयमा हामी जाँदछौँ। यतापट्टि पनि स्पेस रहेको छ र हामी भित्रपट्टि आइपुगेका छौँ। यसमा सेफ्टी ट्याङ्की पनि देखिन्छ र यसमा चाहिँ यसै प्रकारका जुन मार्बलहरू बिछ्याएको छ, मुनिपट्टि पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी माथि आइपुगेका छौँ, फर्स्ट फ्लोरमा आइपुगेका छौँ। फर्स्ट फ्लोरमा आउँदाखेरि बैठक कोठा आउँछ। बैठक कोठाबाट छुट्टो छुट्टो कोठामा जान सकिन्छ। यसै प्रकारको दृश्य देखिन्छ। भित्रपट्टिका दृश्यहरू पनि धेरै राम्रो छ र चम्किलो छ। कोठाहरू पनि यसै प्रकार छ। बैठक कोठा यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी स्लिपिङ रुममा आइपुगेका छौँ। स्लिपिङ कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। बाथरुम पनि यसै प्रकारको दृश्य देखिन्छ। बाथरुम पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी यसै प्रकारका मार्बल बिछ्याएको छ। मार्बल पनि यसै प्रकारको छ। माथि आउने खुड्किला रहेको छ। भर्खरै मात्र बनेको छ। बनेर एक वर्ष मात्र भएका घर, 3.5 बनेका घर 1 करोड 70 लाखमा बिक्रीमा छ। यसै प्रकारको दृश्य देखिन्छ। माथि फर्स्ट फ्लोरमा आइपुगेका छौँ। फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरमा हामी जाँदछौँ। यसै प्रकारका दृश्य देखिन्छ। प्रत्येक कोठा पनि सफा र सुन्दर छ। वातावरण भएका र फराकिलो भएको छ। टाइल यसरी बिछ्याएको छ। बढी यसैमा हेर्न सक्नुहुनेछ। हामी माथि आइपुगेका छौँ। माथि सबभन्दा माथि नै टप लेभलमा आइपुगेका छौँ। टप लेभलमा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। माथिको जुन कौसीमा आइपुग्दाखेरि कौसीमा चाहिँ टाइल बिछ्याएको छ। खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका घरको लागि सम्पर्क राख्नुहोला। सम्पर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी माथि कौसीमा आइपुगेका छौँ। कौसीमा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका घर 1 करोड 70 लाखमा बिक्रीमा छ। सम्पर्क लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। भित्रपट्टि र बाहिरपट्टिका दृश्यहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। माथि कौसीबाट यसै प्रकारको दृश्य देखिन्छ, वरिपरिका दृश्यहरू। र यो घर बिक्रीमा छ। बिक्रीका सम्पर्कका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। हामी जाँदछौँ काठमाडौँको काँडागाडीमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 3.5 आनामा बनेका र 15 फिट पक्की बाटोले छोएका घरको मूल्य छ 1 करोड 80 लाख छ। यसमा जम्मा 10 कोठाको घर भएको छ र भित्रपट्टिका दृश्यहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठा पनि सफा छ। किचन कोठा पनि यसै प्रकारको किचन कोठा देख्न सक्नुहुनेछ। भित्रपट्टिको दृश्यहरू पनि धेरै राम्रो रहेको छ। प्रत्येक कोठा पनि फराकिलो र चम्किलो प्रकाश पर्ने पारिलो टाइपको दृश्य देखिन्छ र यसै प्रकारको दृश्य देखिन्छ। किचन कोठा पनि यसै प्रकारको छ र प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ, सफा भएको छ र भित्रपट्टिका कोठाहरू पनि यसै प्रकारका दृश्य देखिन्छ। हामी बाथरुममा पनि जाँदछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देखिन्छ। बाथरुम पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ, फराकिलो पनि भएको छ र यसमा चाहिँ काठकै टाइल रहेको छ। सम्पर्क लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। हामी जाँदछौँ ललितपुरको भैँसीपाटीमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 4 आनामा बनेका 20 फिट पक्की बाटोले छोएका र दक्षिणबाट फर्केका 12 कोठाको घर छ। 1 करोड 90 लाखमा बिक्रीमा छ। घरको लागि सम्पूर्ण जानकारीका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। बैठक कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। बाथरुम पनि जान्छौँ। बाथरुम पनि यसै प्रकारको छ। बाथरुम पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठाहरू पनि यसै प्रकारका सफा रहेको छ, सुत्ने कोठाहरू पनि। र हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। यो चाहिँ किचन कोठा भएको छ। किचन कोठा पनि यसै प्रकारको छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ।
प्रत्येक किचन कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठा पनि सफा भएको छ। बैठक कोठा पनि यसै प्रकारको बैठक कोठा देख्न सक्नुहुनेछ। किचन कोठामा जान्छौँ। किचन कोठा पनि यसै प्रकारको छ। सम्पर्कका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। माथिको दृश्यहरूदेखि लिएर किचन कोठा पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसमा चाहिँ फर्निसिङ सम्बन्धी सम्पूर्ण काम सम्पन्न भइसकेका घर बिक्रीमा भएको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। काठमाडौँको पेप्सी खोलामा अत्याधुनिक मापदण्ड अनुसार बनेका, 4 आनामा बनेका र 18 फिट बाटोले छोएका 12 कोठाको घर बिक्रीमा छ। 1 करोड 85 लाखमा बिक्रीमा छ। यस घरभित्र जाँदाखेरि भित्रपट्टिका दृश्यहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। किचन कोठा पनि यसै प्रकारको छ। फराकिलो र चम्किलो प्रकारको छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि यसै प्रकारको देखिन्छ। खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका घरका लागि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाखेरि यसै प्रकारका दृश्य देखिन्छ। प्रत्येक कोठाहरू पनि सफा भएका चम्किलो प्रकारका चाहिँ देखिन्छ। धाराहरू पनि यसै प्रकारको छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाखेरि यसै प्रकारको रहेको छ। यो किचन कोठा भएको छ। कोठाहरू सम्पन्न र सफा भएका देखिएको छ। किचन कोठा पनि यसै प्रकारको छ। र हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि आधुनिक सिस्टमको चाहिँ कोठाहरू भएको छ। यसै प्रकारको दृश्य देखिन्छ। अर्को कोठामा जान्छौँ। अर्को कोठा पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। कमेन्ट बक्समा नम्बर पनि राखिदिनु होला। हामी माथि कौसी पनि जाँदछौँ। कौसी पनि यसै प्रकारको देखिन्छ। तातो पानी, चिसो पानीको पनि व्यवस्था भएको छ। सम्पर्कका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। हामी जाँदछौँ भक्तपुरको पालकोटमा अत्याधुनिक मापदण्ड अनुसार बनेका, 3 आनामा बनेका र 15 फिट बाटोलाई छोएका घरको मूल्य छ 1 करोड मात्र छ। 1 करोड रहेको छ र यसमा 8वटा कोठा भएको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी यसै घरभित्रका भित्र जान्छौँ। के कस्तो दृश्यहरू देखिन्छ यसमा देखिन्छ। भित्रपट्टिका कोठा पनि यसै प्रकारको देखिन्छ र यसमा रेलिङ पनि यसै प्रकारको चाहिँ प्रयोग गरेको छ। मार्बल बिछ्याएको छ। हामी माथि आइपुगेका छौँ। माथि आउँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। यसै घरभित्रका प्रत्येक कोठाहरू पनि सफा र सुन्दर वातावरण भएको छ। बस्नका लागि उपयुक्त भएका देखिन्छ र बायाँपट्टिबाट हेर्दाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी माथि कौसी पनि आइपुगेका छौँ। कौसीमा आउँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। यहाँबाट सबै कुरा चाहिँ उपत्यका देखिन्छ। सम्पर्क राख्नुहोला। सम्पर्कका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। हामी जाँदछौँ ललितपुरको एकान्त कुनामा 3.5 आनामा बनेका र 10 कोठाको घर बिक्रीमा छ। 20 फिट पक्की बाटोलाई छोएको छ। यसै घरभित्रका बाहिरका गाडी पार्किङ गर्ने सुविधा पनि यसै प्रकारको छ। हामी माथि नै आइपुगेका छौँ। माथि आइपुग्दाखेरि यसै घरका बायाँपट्टिका दृश्यहरू पनि यसै प्रकारको देखिन्छ। भित्र जान्छौँ। भित्र जाँदाखेरि पनि यसमा अफिस कोठा पनि भएको छ र प्रत्येक कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। बस्नका लागि अति नै उत्तम भएका सफा र सुन्दर वातावरण भएका उपयुक्त वातावरण भएका घर यसै प्रकारको दृश्य देखिन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। प्रत्येक घरको चाहिँ एउटै नम्बरमा पाउनुहुनेछ। यसै घरभित्रका दृश्यहरू पनि यस्तो प्रकारको दृश्य देखिन्छ र माथिका सिलिङ पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। यसै घरभित्रका प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी जाँदछौँ माथि कौसीमा आउँदाखेरि पनि कौसी यसै प्रकारको दृश्य देखिन्छ। कौसी पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। तातो चिसो पानीको व्यवस्था छ। हामी जाँदछौँ ललितपुरको सानेपामा अत्याधुनिक मापदण्ड अनुसार बनेका 3.5 अरबमा बनेका र 15 फिट बाटोलाई छोएका घरको मूल्य छ 1 करोड 35 लाख छ। यसै घरभित्र बाहिरपट्टिका गेट पनि यसै प्रकारको दृश्य देखिन्छ र भित्रपट्टिका कोठाहरू पनि यसै प्रकारको छ। काठकै मार्बलिङ प्रयोग गरेको छ, खड्कीलाई प्रयोग गरेको छ। माथिको सिलिङको डिजाइन पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी अर्को कोठामा जान्छौँ। अर्को कोठा पनि यसै प्रकारको कोठा भएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठा पनि सफा र सुन्दर भएका यसै प्रकारको दृश्य देखिन्छ। हेर्न सकिन्छ भित्रपट्टिका कोठाहरू पनि र बाहिरपट्टिका दृश्यहरू पनि यसै प्रकारको छ। किचन कोठा र बैठक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसै प्रकारका दृश्यहरू पनि देख्न सक्नुहुनेछ। भित्रपट्टिका कोठा पनि फराकिलो भएको छ। हामी माथि कौसीमा पनि जाँदैछौँ। कौसी पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। कौसी पनि यसै प्रकार छ। सम्पर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदछौँ काठमाडौँको वनस्थलीमा 4 अरबमा बनेका र 24 फिट बाटोले छोएका घरको मूल्य छ 1 करोड 85 लाख छ। 12 कोठाको घर भएका यसै घरभित्र अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठाहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी भित्र जाँदैछौँ। भित्रका जाँदाखेरि प्रत्येक कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। खानेपानी, बिजुली, नेटको पनि सुविधा भएको छ। बस्नका लागि अति नै मनोरम भएका आवश्यक सम्पूर्ण सुविधा सम्पन्न भएका घर बिक्रीमा छ। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। भिडियोलाई पुरा हेर्दै राख्नुहोला। यसै घरभित्रका किचन कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। प्रत्येक किचन कोठा पनि सफा र सुन्दर भएको छ र भित्रपट्टिका वालमा यसै प्रकारका कलर प्रयोग गरिएको छ। बैठक कोठा रहेको छ। किचन कोठा यसै प्रकारको दृश्य देखिन्छ। आधुनिक सिस्टमको किचन कोठा भएको छ र यसमा चाहिँ यसै प्रकारको डिजाइन प्रयोग गरिएको छ। हामी कौसीमा आइपुगेका छौँ। कौसी पनि यसै प्रकारको दृश्य छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदछौँ काठमाडौँको बडाबेजीमा अवस्थित भएका घर बिक्रीमा छ। 4.5 अरबमा बनेका र 15 फिट बाटोले छोएका घरको मूल्य छ 3 करोड 10 लाख छ। 12 कोठाको घर र त्यो बाटोमा परेका घरको मूल्य रहेको छ। घरको लागि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि पुरा भिडियो हेर्दै राख्नुहोला। र भित्रपट्टिका दृश्यहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। प्रत्येक कोठाहरू पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र किचन कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। किचन कोठा पनि यसै प्रकारको छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा जाँदाखेरि पनि यसै प्रकारको सफा र सुन्दर वातावरण देखिन्छ। भित्रपट्टिका बैठक कोठा पनि यसै प्रकारको छ। हामी शिल्पी कोठा पनि जान्छौँ। शिल्पी कोठा पनि यसै प्रकारको शिल्पी कोठाहरू देखिन्छ। हामी किचन कोठा पनि जान्छौँ। किचन कोठा पनि यसै प्रकारको छ। प्रत्येक कोठा पनि आधुनिक सिस्टमको घर भएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र प्रत्येक कोठाहरू पनि सफा र सुन्दर भएका देखिन्छ। भित्रपट्टिका कोठाहरूमा चाहिँ प्रयोग गरेको कलर पनि यसै प्रकारको देखिएको छ। बैठक कोठा पनि यसै प्रकारको छ। सम्पर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी माथि आइपुगेका छौँ। माथि कौसी पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। हामी जाँदैछौँ काठमाडौँको सीता पाइलामा अत्याधुनिक मापदण्ड अनुसार बनेका 4.5 आनामा बनेका 15 फिट पक्की बाटोलाई छोएका घरको मूल्य छ 2 करोड 10 लाख छ। यसै घरभित्रका प्रत्येक कोठाहरूमा यसै प्रकारको दृश्य देखिन्छ। किचन कोठा रहेको छ। भित्रपट्टिका कोठा पनि सफा र सुन्दर भएको छ। किचन कोठादेखि लिएर प्रत्येक कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ।
भित्रपट्टि प्रयोग गरेको कलर पनि यसै प्रकारको छ। व्हाइट प्रकारको कलर प्रयोग गरेको छ। र बैठक कोठा पनि यसै प्रकारको दृश्य, बैठक कोठा पनि दृश्य देखिन्छ। र यसै प्रकारका चाहिँ डाइनिङ कोठा पनि भएको छ। किचन कोठा पनि यसै प्रकारको छ। आधुनिक सिस्टमको किचन कोठा भएको छ। हामी जाँदछौँ बैठक कोठामा। बैठक कोठा पनि सफा र सुन्दर भएका, बस्नका लागि सुनसान भएको उपयुक्त वातावरण भएका स्लिपिङ रुम रहेको छ। स्लिपिङ रुम पनि यसै प्रकारको छ। सम्पर्कको लागि पुरा भिडियो हेर्दै राख्नुहोला। गाडी पार्किङ गर्ने सुविधा पनि भएका र किचन कोठा पनि यसै प्रकारका छ। हामी जाँदैछौँ र बाहिरपट्टि बाटो दृश्यबाट हेर्दाखेरि पनि यसै प्रकारको छ। सम्पर्कको लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदछौँ काठमाडौँको सिराबङ्गालमा 3.5 तलाको घर, 4 वडामा बनेका 24 फिट पक्की बाटोले छोएका घरको मूल्य छ 2 करोड 25 लाख छ। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएका र भित्रपट्टिका किचन कोठा पनि यसै प्रकारको छ। प्रत्येक किचन कोठा पनि आधुनिक सिस्टमको र सफा सुन्दर भएका र प्रत्येक कोठा पनि यसै प्रकारको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। यसै प्रकारका कोठाहरू पनि दृश्य देखिन्छ र भित्रपट्टिका दृश्य पनि यसै प्रकारको छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी जाँदछौँ बाहिरपट्टि बाटो दृश्यबाट यसै प्रकारको देखिन्छ। सम्पर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। हामी माथि फ्लोरमा आइपुगेका छौँ। खुड्किलो पनि यसै प्रकारको छ र बैठक कोठा पनि दृश्य देखिन्छ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। प्रत्येक कोठाहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र प्रत्येक कोठाहरूको मूल्यदेखि लिएर भित्रपट्टिका दृश्यहरू पनि यसै प्रकारको छ। सम्पर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। प्रत्येक कोठाहरू पनि यसै प्रकारको देखिन्छ। हामी जाँदछौँ भक्तपुरको सानो ठिमीमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 4 वडामा बनेका 2.5 तलाको घर बिक्रीमा छ। 1 करोड 75 लाखमा बिक्रीमा छ। भित्रपट्टिका प्रत्येक कोठाहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। रातो प्रकारको कलर प्रयोग गरेको छ। किचन कोठा पनि यसै प्रकारको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। बस्नका लागि उपयुक्त वातावरण भएका, फ्रेस हावापानी भएका घरका लागि सम्पर्क राख्नुहोला। पार्किङको सुविधा भएका, खानेपानी, बिजुली, नेटको पनि सुविधा भएका र पूर्व भाडा फर्केका 12 कोठाको घर बिक्रीमा छ। घरको लागि सम्पर्क राख्नुहोला। सम्पर्कको लागि पुरा भिडियो हेर्दै राख्नुहोला। प्रत्येक कोठाहरू पनि यसै प्रकारको छ। प्रत्येक कोठाहरू पनि सफा र आधुनिक सिस्टमको प्रत्येक कोठाहरू पनि हेर्न सकिन्छ। बाथरुम पनि यसै प्रकारको बाथरुम दृश्य देखिन्छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठा पनि जाँदाखेरि यसै प्रकारको दृश्य देखिन्छ। प्रत्येक कोठाहरूमा चाहिँ अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र सफा र सुन्दर भएका घरको लागि पनि सम्पर्क राख्नुहोला। सम्पर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। किचन कोठा पनि यसै प्रकारको छ। सम्पर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ ललितपुरको हरिसिद्धिमा 4 वडामा बनेका र 15 फिट बाटोलाई छोएका अत्याधुनिक मापदण्ड अनुसार बनेका घरको मूल्य छ 1 करोड 65 लाख छ। 1 करोड 65 लाखमा ललितपुरको हरिसिद्धिमा 15 फिट बाटोलाई छोएका घर बिक्रीमा छ। यसै घरका बडीमा पौसी पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। माथिको दृश्यहरू पनि यसै प्रकारको छ। हामी जाँदैछौँ अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। किचन कोठामा जान्छौँ। किचन कोठा पनि यसै प्रकारको किचन कोठा दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ।
प्रत्येक कोठाहरू पनि सफा र सुन्दर भएको छ र भित्रपट्टिका कोठाहरू पनि प्रकाश पर्ने पारिलो टाइपको देखिन्छ। यसै प्रकारको दृश्य देखिन्छ र भित्रपट्टिका कोठा र बाहिरपट्टिका दृश्यहरू पनि यसै प्रकारको छ। माथि कौसीमा आइपुग्दाखेरि पनि कौसी पनि यसै प्रकारको दृश्य देखिन्छ। माथिबाट वरिपरिका दृश्यहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। किचन कोठा पनि यसै प्रकारको छ। हामी अर्को कोठापट्टि जान्छौँ। अर्को कोठापट्टि जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। किचन कोठा पनि यसै प्रकारको छ। सम्पर्क लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।